छोरालाई सम्पत्ति पनि बुद्धि नभएका ट्वाटले हो छोरालाई सम्पत्ति कमाइदिने, महल बनाइदिने।
बुवाले भनेको कुरा चाहिँ एकदमै ठिक लाग्यो मलाई। तपाईँहरूलाई के लाग्छ, तपाईँले कमेन्ट गर्नु होला। एकदमै छोराप्रतिको सोचाइ चाहिँ एकदम बुवाको एकदमै राम्रो लाग्यो।
ल त्यसैले बिग्रियो छ नि तीन पुस्ता भटसार।
तपाईँले भन्न सक्नुहुन्छ है।
केलाई भटसार गर्न पर्यो? आफ्नो जीवन राम्रो, स्वस्थ, सुखी, निरोगी बने त सिद्धिहाल्यो, उसको कर्म त अलग छ नि। बाउ बिरामी भयो, छोराले बिमार सार्छ, बाउका आँखा बसे छोराले आँखो दिन सक्छ, बाउका कान सुन्न छोड्यो छोराले कान दिन्छ, बाउका दाँत खसे दाँत दिन्छ। त्यस्तालाई त्यो कठौटियामा म सँगाली लिएर आफू मरेर जान्छ, उसलाई त्यो बाउले सँगाली दिएको अहिले यी देखियो त कर नेपालका दुर्गति।
सोच विचार त एकदमै राम्रो छ है।
होइन, बाउले बनाइदिएको महल केलाई युवाले छोडेर गए त? ल बाउको असमी केलाई छोडेर गए? ल भन्नु त काम हुन्छ केही? यो सम्पूर्ण अभिभावकलाई भन्छु मैले, छोराको लागि सम्पत्ति नकमाउनुहोस्, छोरालाई ठाउँ राखिदिनुहोस्। किनभने आफू जन्मभूमिमा बस्नुहोस्, छोरो बल्ल सहर जान्छ, नाति बल्ल अर्का देश जाने हो। अहिले त सिधै यहाँबाट अमेरिका ताकेसी, अमेरिकाभन्दा माथि त चन्द्रलोक हो, अब कहाँ छ?
पार्ट 1, पार्ट 2मा अर्को भिडियोमा अर्को है।